हिजो मात्र बजेट आयो, अब हामी प्रतिपक्षमा छौँ, हाम्रो जिम्मेवारी छ नि त, हामीले देश र जनतालाई बताउनुपर्छ। हामीले के देख्यौँ कि लामो समयदेखि नेपाली कङ्ग्रेस पार्टीले नेपालको अर्थतन्त्रमा केही संरचनागत सुधार गर्नुपर्छ भन्ने कुराको पैरवी गर्दै आएको थियो। काङ्ग्रेसभित्र पनि हामीहरू जो अहिले जिम्मेवारीमा छौँ, हामीहरूले त त्यसका निम्ति पहल कदमी पनि गर्दै आएका थियौँ। त्यसले हिजो नेपाल सरकारले ल्याएको, भर्खर निर्वाचित भएको सरकारले ल्याएको बजेटमा संरचनागत सुधारका लागि थुप्रै सकारात्मक कुराहरूलाई अगाडि सारेको छ, थुप्रै नीतिगत कुराहरूमा सुधारका लागि अगाडि सारेको छ। यी कुराहरूमा लाई हामीले स्वागत पनि गर्नुपर्छ र आवश्यक परेको ठाउँमा भोलि यसका लागि चाहिने कानुनहरू निर्माण गर्नुपर्नेछ, यसमा हामीले मद्दत पनि गर्नुपर्छ। जहाँ ठिक कुरा भएको छ त्यसलाई हामीले ठिक भन्नुपर्छ, तर केही कुराहरूसँग हामीले सचेत गराउनुपर्छ। यो सरकारले एउटा कुराको मेसो पाउन सकिरहेको छैन। गरिबी र गरिब दुईटा फरक कुरा हो। गरिबी भनेको अवस्था हो, गरिबी भनेको अभावको अवस्था हो। यो संरचनाको समस्या हो। या अभाव हुन्छ, असमानताको कारणले गर्दा गरिबी आउँछ, विभेदको कारणले गर्दा गरिबी आउँछ, ऐतिहासिक कारणले गर्दा गरिबी आउँछ, गरिबी अवस्था हो। तर गरिब भनेको हाड छाला मासु भएको मान्छे हो। यो सरकारले के गर्नुपर्ने हो भने गरिबी हटाउँछु भन्नुपर्ने ठाउँमा यो गरिबी हटाउनेतिर लागेको छैन, यो गरिब मास्नतिर लागेको छ। गरिबी हटाउने होइन, गरिब मास्ने कुराले, सोचले कहिले पनि गरिबी सकिँदैन। भूमिहीन र सुकुम्बासीको सन्दर्भमा गरेको व्यवहारलाई कतिवटा टहरा भत्क्यो भनेर नहेरौँ, त्यसलाई कसरी हेर्नुपर्छ भने यो राज्यको नियति के देखिन्छ, प्रवृत्ति के देखिन्छ भने म गरिबी हटाउँछु होइन, म गरिबलाई हटाइदिन्छु, मेरो अगाडि जो गरिब पर्छ त्यसलाई मास्दिन्छु, हटाइदिन्छु भनेपछि गरिबी हट्छ भन्ने गलत सोचबाट यो ग्रसित छ। हिजोको बजेटमा पनि हामीले यो कुरा देख्यौँ। आर्थिक मन्दीबाट सबैभन्दा बढी पिल्सिएको, अहिलेको महँगाइबाट सबैभन्दा बढी पिल्सिएको, सबैभन्दा न्यून आय भएका मानिसहरू जसको भान्सा चल्न गाह्रो भएको छ, जसको केटाकेटीलाई पढाउन गाह्रो भएको छ, विद्यालयको शुल्क तिर्न गाह्रो भएको छ, जसलाई अस्पतालमा गएर पैसा तिर्न गाह्रो भएको छ। हिजो हामीले करका दरहरू पुनरावलोकन गरेको हामीले हेऱ्यौँ भनेदेखि भने के पाउँछौँ भने स्टेटको दिमागमा नै यो गरिबप्रति यसको ठुलो, जहाँ यसले गरिब देख्छ गरिबप्रतिको यसको ठुलो उदासीनता छ। गरिब अथवा न्यून आय भएको, सोसाइटीमा अलिकति तल्लो आय भएको सबै तह र तबका त्यो वर्गप्रति यसको ठुलो उदासीनता छ। यहाँ त्यो कामै गर्न चाहँदैन। योभन्दा माथिल्लो तह, माथिल्लो आम्दानी भएको मानिसहरूको सन्दर्भमा कतिपय कैयन कुराहरू सकारात्मक छ, मैले भने ओभरअल कतिपय कुराहरू सकारात्मक छ, तर यो विषयहरू उठाउने काम कसको हो त? यत्रो स्टेट छ, यत्रो संविधान बनाएका छौँ, संविधानमा सारा सबै न्यायका कुरा लेखेका छौँ, समानताका कुरा लेखेका छौँ। अहिले तपाईँ सामाजिक सञ्जालमा गएर हेर्नुभयो भने जताततै सरकारले यो ल्यायो, सरकारले त्यो ल्यायो, वाहवाही वाहवाही, यो यता छुट यता छुट, त्यो पनि भएर हामी देख्छौँ। तर हाम्रो ड्युटी के हो त? कहाँ वाहवाही भएको छ भने त्यहाँ बहकिने पनि होइन, कतै गएर बोल्दै गर्दा गाली खाइन्छ भने तर्सेर भाग्ने पनि होइन। हाम्रो ड्युटी छ, हामी अपोजिसन हो। सरकारले संविधान मास्छ, काङ्ग्रेस उभिन्छ। सरकार कानुनका विरुद्धमा बोल्छ, काङ्ग्रेस उभिन्छ। सरकारले राज्यको स्रोत र साधन कुनै एउटा पक्षलाई मात्रै पुग्ने गरिकन उसले त्यसको नीति, स्रोत, साधन, नियम, कानुन त्यतातिर लिएर जान्छ भने सबै समाजका खास गरिकन निम्न वर्गका मानिसहरूले कुरा प्राप्त गर्नुपर्छ भने त्यहाँ काङ्ग्रेस उभिन्छ। यो अपोजिसनको ड्युटी हो। यो अपोजिसनको ड्युटी हामीले आज पार्टी निर्वाह गर्दै गर्न जानु, यो अपोजिसनको ड्युटी निर्वाह गर्न सबभन्दा गाह्रो हुन्छ। हेर्नुहोस्, सबभन्दा सजिलो काम सरकारमा बस्दा हुन्छ। किन? सरकारमा बस्दै गर्दा तपाईँले निर्णय गरिदिए पुग्छ, तपाईँले कसैलाई दिइदिन्छु भने पुग्छ। तर अपोजिसनको ड्युटी निर्वाह गर्दै गर्दा तपाईँसँग त्यो नैतिक साहस चाहिन्छ, नैतिक ताकत चाहिन्छ, नागरिकको भरोसा जित्नुपर्छ, जनताको बिचमा जानुपर्छ। त्यसैले म नेपाल थारू सङ्घलाई पनि आग्रह गर्न चाहन्छु, अब यो धेरै माथि पार्टीको भित्रको गन्थन सन्थन छोड्नुहोस्, सबै नेताहरूप्रति सबैको आदर भाव राख्नुहोस्। तपाईँ पार्टीको एउटा संस्था हो, तपाईँहरू पार्टीको आधिकारिक भातृ संस्था हो। तपाईँहरू कहाँ जाने हो भने आम थारूहरूको बिचमा जाने हो, तल जनताको बिचमा जाने हो, नागरिकको बिचमा जाने हो। अब हामी पार्टी माथितिर फर्काएर हुँदैन, तलतिर फर्काउनु पर्नेछ। विद्यार्थी सङ्गठन विद्यार्थीको बिचमा जानु पर्यो, महिला सङ्गठन महिलाको बिचमा जानु पर्यो, दलित सङ्घ दलितको बिचमा जानु पर्यो, थारू सङ्घ थारूहरूको बिचमा जानु पर्यो। म कतिखेर थारू सङ्घको सभापतिसँग खुसी हुन्छु भने मलाई मेरो थारू सङ्घको सभापतिले आएर मैले अघि भने मेरो थारू समुदायको यो जिल्लाको यो 5 जना बच्चाले पढ्न पाएनन्, तपाईँले पढ्ने व्यवस्था जसरी मिलाइदिनुहोस् भनेर आएर मेरो टेबल ठोक्नुभयो भने मेरो थारू सङ्घको सभापतिले काम गर्नुभएछ भने म ठान्छु।